दोलखामा चलिरहेका हाइड्रोहरूले सामाजिक सुरक्षाको दायित्व पुरा गरेको छैन भने नेकपा एमाले खुल्ला छ, तपाईहरुले प्रश्न उठाउनु होला भने अब उठ्छ होला कि जस्तो लाग्छ। त्यहाँ त्यत्रो धुलो उडिराखेको छ, बोलिरहेको नेताको आफ्नै कम्पनी छ। माछा बाँच्न पाउने अधिकारबाट त वञ्चित नगर्नुपर्ने हो। कालिन्चोक केबुल कारको राष्ट्रिय मिडियाले बोले छ, तर दोलखामा पत्रकार हुनुहुन्छ है हुनुहुन्न जस्तो प्रश्न उठिरहेछ। बाँसबारीका कथाहरू आए, ललिता निवासका कथाहरू आए र आज यत्रो लोकतन्त्र यत्रो व्यवस्था ल्यायौँ, तर यो हामी किन बोल्दैनौँ भने काहीँ न काहीँ डर छ क्या। झन्डै 3 अर्ब 84 करोड बराबरको बजेट हुन्छ जो प्रदेशको गौरवको आयोजनाको रूपमा क्याबिनेटबाट निर्णय गराइयो। त्यसको लागि तत्कालीन ठेक्का निकाल्नको लागि भनेर 15-16 करोड रुपियाँ पैसा छुट्यायो। 18 इन्टु 4 गरेर त्यसको ठेक्का निकाल्न मिल्थ्यो। अनि त्यो पैसा कहाँ गयो भन्दा त्यो पैसा फ्रिज गयो। त्यो पैसा हामीले ठेक्का निकाल्न सकेनौँ। नाम्दुबाट तल जाने बाटो त्यो पैसा पनि ठेक्का नलाइकन 1.5 करोड रुपियाँ पैसा थियो, 1.5 करोड पैसा त्यो पनि फिर्ता गयो। भने सस्तो लोकप्रियताको लागि हामीले दोलखाको नाम बेचिरहेका छौँ, पार्टीको नामहरू बेचिरहेका छौँ, तर हामीले हाम्रो कर्तव्य पुरा गरौँ। एउटा सांसदले एकचोटि 5 वर्षको बिचमा उसले बोल्न पाउने समय 2 घन्टा होला, 3 घन्टा होला। 3 घन्टा समय उसले 5 वर्षको बिचमा पाएको जीवनको सबैभन्दा बहुमूल्य समय हो। 3 घन्टाको समयमा एकचोटि उसले 2 मिनट बोल्छ होला भनेपछि 1 सेकेन्डमा कुन शब्द हाल्ने, जिल्लाको कुन कुरालाई बोल्ने, कुन कुरा उठाउने भन्ने कुरा जनप्रतिनिधिले बोल्नुपर्छ पर्दैन। त्यसैले समाचार हेरेँ म, त्यस पछाडि चिरञ्जीवी मास्केलाई मैले भेट्न पाएको थिइनँ। उहाँका लेखहरू म सधैँ पढ्छु, तर उहाँले पत्रकार महासङ्घको सदस्य चाहिँ किन त्याग गर्ने घोषणा गर्नुभयो त्यो मैले सोध्न त पाएको छैन। तर मलाई चाहिँ एक हिसाबले के खुसी, मलाई खुसी लाग्यो भने कम्तीमा पनि एकजना मान्छे हामीले साझा मान्छे पायौँ, जो कुरा हामीलाई कोही कोही बेला अलिअलि सङ्कुचन हुन्थ्यो। धेरै जस्तो 90% त हामी चिरञ्जीवी मास्केले बोलेका कुरा हामी साझा कुरा हो, नागरिकको कुरा हो, दोलखा नागरिकको कुरा भनेर सुन्थ्यौँ। तर कोही कोही बेला चुनावको बेला कुनै बेला फेरि 10% गन्दा आउँछ कि जस्तो डर लाग्थ्यो। अब कम्तीमा पनि उहाँले एउटा नयाँ बाटो केही न केही सोचेर नै एउटा नागरिक प्रतिनिधिको रूपमा त्यो एउटा म अब कर्तव्य पुरा गर्छु भनेर आउनुभएको होला जस्तो लाग्छ। त्यसैले हामी सबैले यो केही होइन, यो एउटा सामन्तवादी त्यो एउटा कल्चरको एउटा धमधमी मात्रै हो। यो पद त्यो पद, यसमा पुगे उसमा पुगे, शुभकामना बधाई, त्यो धेरै मान्छे भए राणादेखि नै हुँदै आएको। तर तपाईँले के दिनुभयो, म हुनु ठुलो कुरा होइन, के दिनुभयो? दोलखा जिल्लामा सबैजना, कोही मन्त्री भयो होला, कोही सांसद भयो होला, कोही के के भयो होला, शुभकामना खायो, बधाई खायो, त्यो उसको व्यक्तिगत सन्तुष्टिको लागि मात्रै यो सामाजिक आन्दोलनलाई बन्धक बनाउन मिल्दैन, हाम्रा कर्तव्यहरूलाई बन्धक बनाउन मिल्दैन। त्यसैले जिल्लाको हकमा मलाई खुसी लागेको छ। यहाँ अघिल्लोचोटि हाम्रो सत्तारूढ दल नेकपा एमालेको जिल्ला पार्टीले एउटा लामा बुदामा उहाँहरूले सार्वजनिक महत्त्वका प्रस्तावहरू राख्नु भएछ, खुसी लाग्यो। अब त्यो बाध्यताले सही गर्नुभयो कि के भयो चाहिँ मलाई थाहा भएन। त्यहाँ त्यही नेताहरू हुनुहुन्छ, सबभन्दा बढी प्रायोरिटीमा राखेको ऊर्जा सम्बन्धी अथवा हाइड्रो सम्बन्धीका मुद्दाले अलिकति महत्त्व पाएको मैले पाएँ। तिनै नेताहरूले सञ्चालन गरिरहेका पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, फेरि तपाईँहरूको अगाडि मैले भन्दा अब हामीले नजानेको त कहाँबाट जान्ने भइस् भन्ने आउनुहुन्छ, तपाईँहरू सबै सूचना छन्, त ती सूचना किन बाहिर आइरहेछन्? मलाई त भोलिपल्टबाट कथा स्टोरी आउँछन् जस्तो लाग्थ्यो। उहाँहरूले खुल्ला भन्नुभएको छ, त्यो राम्रो मलाई राम्रो लागेको छ। हामी कुनै देश जिल्लामा के दोलखामा चलिरहेका हाइड्रोहरूले सामाजिक सुरक्षाको दायित्व पुरा गरेको छैन भने नेकपा एमाले खुल्ला छ, तपाईँहरूले प्रश्न उठाउनु होला भने यसो हेरेँ, अब उठ्छ होला कि जस्तो लाग्छ। त्यहाँ त्यत्रो धुलो उडिराखेको छ, पानीमा तपाईँ 10% पानी छोड्नुपर्ने हुन्छ, त्यो सुरीबाट माथितिर जाँदाखेरि अब फेरि पत्रकार सम्मेलनमा बोलिराखेको नेताको आफ्नै कम्पनी छ, त्यो हाइड्रोले त्यो के सामाजिक दायित्व होइन, त्यो कम्तीमा प्राकृतिक दायित्व पुरा गरे भोलि मान्छेले के गरेको छ त मान्छेले हिसाब गरिरहेको छ, त त्यो माछा बाँच्न पाउने अधिकारबाट त वञ्चित नगर्नुपर्ने हो। सँगसँगै कुरा उठ्यो सार्वजनिक सम्पत्तिको कुरा, कालिन्चोक केबुल कारको राष्ट्रिय मिडियाले बोले छ, तर दोलखामा पत्रकार हुनुहुन्छ है हुनुहुन्न जस्तो प्रश्न उठिरहेछ। के हो त्यो? त्यही दिपा दाहालले ल्याएको रिपोर्ट हो। बाँसबारीका कथाहरू आए, ललिता निवासका कथाहरू आए र आज राष्ट्रले एउटा त्यत्रो महत्त्व पाएर राष्ट्र नै केन्द्रित भयो भनेपछि तपाईँ हामी सबैले यहाँ के भयो भने हामीसँग एउटा यत्रो लोकतन्त्र, यत्रो व्यवस्था ल्यायौँ, तर यो हामी किन बोल्दैनौँ भने काहीँ न काहीँ डर छ क्या। जब जुन व्यवस्था हामी प्रजातान्त्रिक व्यवस्थामा जहाँनिर बोल्नलाई डर लाग्छ नि, डर महसुस हुन्छ नि, ओहो अथवा मलाई मेरो हिसाब मिल्दैन कि भनेर मलाई मनमा बोल्नु कि नबोल्नु, यति समय छुचो भइएला कि भने जस्तो मलाई लाग्छ नि, त्यो व्यवस्था पूर्ण छैन। यो कुनै कसैको पूर्वाग्रह राखेर मैले भने होइन, यो व्यवस्था पूर्ण छैन। यो व्यवस्थामा नागरिकले पाउनुपर्ने जति अधिकार पाएका छैनन् भनेर हामीले बुझ्नु पर्यो। त्यसैले अलिकति खुल्ला बहस चाहौँ। यो पार्टीमाथि तपाईँहरूको निगरानी चाहियो। मैले अपिल गरेको छु, मैले अरू पार्टीलाई दोष देखाएर मेरो पार्टीलाई म माथि लान चाहन्न, कम्तीमा त्यो रोग मेरो पार्टीमा नआओस् म यो चाहन्छु। माओवादी पार्टीमा स्थानीय तहका त्यस्तो केही अवस्था छ, हाम्रो नेताहरूसँग, हाम्रो कार्यकर्ताहरूसँग, तपाईँहरूसँग हामीले अपिल गरेको, तपाईँले सुझाव दिनुहोस्, खबरदारी गर्नुहोस्, हामीले सच्याउने हो। यसको मतलब रोग लाग्ने बित्तिकै रोगीलाई मार्ने होइन, रोगको उपचार गर्ने हो। त्यसैले रोगको उपचार गर्ने डाक्टर हो के तपाईँहरू, सामाजिक रोगको उपचार गर्ने डाक्टर हो। त्यसैले तपाईँहरूले खबरदारी गरौँ। र अब यहाँ धेरै कुराहरू जिल्लाको समसामयिक कुराहरूमा जो अलिकति तपाईँ हामी सबैले एउटा धारणा बनाउनु पर्ने हुन्छ। अन्तिममा हामी जिल्लावासी हौँ। अब यहाँ अहिले मन्त्रीज्यूहरू हुनुहुन्छ, दुईटा पार्टी मिलेको। अब मैले पनि मेरो आफ्नो अनुभवले अब जिल्लावासीको के छ मलाई थाहा छैन, तर मलाई एउटा पूर्व जनप्रतिनिधिको हिसाबले मलाई दुःख लागेको छ कि कम्तीमा पनि जिरीतालको लागि अहिलेको लागि जस्तो झन्डै 3 अर्ब 84 करोड बराबरको बजेट हुन्छ, जो प्रदेशको गौरवको आयोजनाको रूपमा क्याबिनेटबाट निर्णय गराइयो। त्यसको मतलब पैसा सुनिश्चित छ। त्यसको लागि तत्कालीन ठेक्का निकाल्नको लागि भनेर 15-16 करोड रुपियाँ पैसा छुट्यायो। मैले सुने अब यही क्षेत्रबाट निर्वाचित सांसद मन्त्री हुनुभयो, उहाँको नारा सबभन्दा ठुलो नारा पनि अब त्यही जिरीतालकै थियो। अब अर्थमन्त्री नै भइसके पछाडि त छिटो ठेक्का निस्किन्छ होला भनेर अस्ति मैले सोधेँ कहाँ हुनुहुन्छ भन्दा त होइन त्यो त गएछ नि, फ्रिज भइसकेछ। अनि उतापट्टि अस्ति विज्ञप्ति देखेँ मैले एउटा सत्ताधारी पार्टीकै त्यहीभित्रको एउटा अङ्गमा देखेँ मैले तामाकोशीबाट मासतिरको लप्ची जाने सुरुङ मार्ग प्राइभेट हाइड्रोले खन्दाखेरि तामाकोशीको ड्यामलाई बिग्रियो। त्यो कुरा ठिक हो, तामाकोशी त्यो आफ्नो एउटा विधिमा रहेर कानुनभन्दा माथि गएर गर्न पाइँदैन। तर एउटा कुरा हामीले पनि सच्याउनुपर्छ, त्योभन्दा माथि जस्तो बहुवर्षीय ठेक्का निकाल्नको लागि 18 करोड पैसा म हुँदाखेरि 18 करोड पैसा छुट्याइएको थियो। 18 इन्टु 4 गरेर त्यसको ठेक्का निकाल्न मिल्थ्यो। अनि त्यो पैसा कहाँ गयो भन्दा त्यो पैसा फ्रिज गयो। त्यो पैसा हामीले ठेक्का निकाल्न सकेनौँ। अनि त्यो पैसा ल्याएको पैसा ठेक्का, अनि यो पारिपट्टि यो कोरिडोरको बाटोमा भएको अर्को 18 करोड पैसा यहाँ हाम्रो प्रभुजी कति जानुभयो, उहाँहरूकै गाउँ भए नाम्दुबाट तल जाने बाटो, त्यो पैसा पनि ठेक्का नलाइकन हराएछ। जो मैले प्रदेशबाट आएका योजनाहरूमध्ये मैले खोजिराखेको छु, जो म आफैले गरेका कुराहरू थिए, जो एउटा निरन्तरतामा लग्यो। हनुमन्तेलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने भनेर त्यहाँसम्म पूर्वाधार बनाइयो। यसपटक 1.5 करोड रुपियाँ पैसा थियो, 1.5 करोड पैसा त्यो पनि फिर्ता गयो। भनेपछि त्यो पैसा फिर्ता लगेर कहाँ लाने हो? गाउँमा आएको पैसा फिर्ता भएर उतातिर उठेको उठै छ, सुशासनको मुद्दा उठ्छ। गाउँमा पैसा छुट्याएको पैसा फेरि खर्च विकास खर्च नभइकन ढुकुटीतिर फर्किन्छ। ढुकुटी रित्यो रे है, ट्रान्सपरेन्सी इन्टरनेसनलले चाहिँ भन्दैछ ठुल्ठुला भ्रष्टाचार नेपालमा हुँदैछ भने यो के भइरहेको छ? र त्यसमा हामी दोलखाले अहिलेसम्म नचुकेको चिज कहाँनिर अल्मलिरहेका छौँ? साँच्चै गम्भीरतापूर्वक सोच्ने बेला भएको छ। किनभने यो कथित लोकप्रियतावादी गन्ध अथवा त्यो एउटा भनेको सस्तो लोकप्रियताको लागि हामीले दोलखाको नाम बेचिरहेका छौँ, पार्टीको नामहरू बेचिरहेका छौँ। तर हामीले हाम्रो कर्तव्य पुरा गरौँ, हाम्रो समयको महत्त्वलाई बुझौँ। मलाई लाग्छ एउटा सांसदले एकचोटि 5 वर्षको बिचमा उसले बोल्न पाउने समय 2 घन्टा होला, 3 घन्टा होला। 3 घन्टा समय उसले 5 वर्षको बिचमा पाएको जीवनको सबैभन्दा बहुमूल्य समय हो। 3 घन्टाको समयमा एकचोटि उसले 2 मिनट बोल्छ होला, भनेपछि 1 सेकेन्डमा कुन शब्द हाल्ने जिल्लाको कुन कुरालाई बोल्ने, कुन कुरा उठाउने भन्ने कुरा जनप्रतिनिधिले बुझ्नुपर्छ पर्दैन। त्यसैले जब सार्वजनिक महत्त्व लिइसके पछाडि तपाईँ हामी सबैजना जिम्मेवार रहनुपर्छ। जनप्रतिनिधि आफ्नो ठाउँमा जिम्मेवार रहनु पर्यो, नागरिकले आफ्नो ठाउँमा नागरिक जिम्मेवार रहनु पर्यो। यसको सेतुको रूपमा नागरिक र सत्तालाई, नागरिक र नेताहरूलाई जोड्ने सेतुको रूपमा पत्रकारहरूले काम गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले यो आज प्रेस सेन्टरको यो सातौं अधिवेशन मार्फत जिल्लाका समसामयिक कुराहरूमा हामी राजनीतिक दलहरूसँग रहेका के हाम्रा कमी कमजोरीहरू होलान्, तिनका लागि तपाईँहरूले खुल्ला दिलले, खुल्ला आवाजले तपाईँहरूले हामीलाई पनि सल्लाह सुझाव दिने गरी यहाँहरूले समसामयिक प्रस्तावमा पनि ध्यान दिनुहोस् र सोही अनुसारको तत्कालीन एवं दीर्घकालीन सोच र योजनालाई बोक्न सक्ने गरी नयाँ कार्य समिति निर्माण गर्न सक्नुहोस्। यो जुन भव्य ढङ्गले यहाँले सम्मेलन गर्नुभयो, यसको लागि म फेरि धन्यवाद भन्न चाहन्छु। र यो सम्मेलनमा दोलखाली दिग्गज बौद्धिक व्यक्तित्व जो पत्रकारका नेता, हाम्रो पार्टीका नेता जो आदरणीय अग्रज बलराम थापालाई जो यहाँले सम्मान गर्नुभएको छ, उहाँ लगायत सम्मानित हुनुहुने प्रेस सेन्टरका नेताहरू, पत्रकार महासङ्घका सबै पदाधिकारी साथीहरू, म तपाईँलाई फेरि बधाई भन्न चाहन्छु। र तपाईँहरू सबैलाई यहाँहरूको पत्रकारिताको आगामी जीवन उज्जवल रहोस्, म शुभकामनासहित मेरो भनाइलाई टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।